हेलो, अहिले हामी इस्ट सिक्किमदेखि साउथ हुँदै वेस्ट जाँदैछौँ र वेस्टको बाटोमा मामलुङ भन्ने जग्गा छ।
फेस त कस्तो आउँदैन।
क्युसिङदेखि केही तल तपाईँले मेरो पछाडि हेरिरहनु भएको छ, एक प्रगतिशील युवाले लकडाउनभरि खटेर यहाँ एउटा उदाहरणीय काम गरेको छ। यहाँ धेरै मान्छेहरू आएर फोटोहरू खिच्ने गर्छ अनि सबैभन्दा ठुलो ट्री हाउस भन्न मिल्छ, किनभने यसको छानै मात्रै तपाईँको 1, 2, 3, 4, 5, 6, 7वटा धुरी छ। 7वटा धुरीमा बनाइएको यो सुन्दर ट्री हाउस तपाईँहरूले हेर्न सक्नुहुन्छ। रेशमा हुनुहुन्छ, सानो रेशमा। रेशमा, ओइ हेर्नु यता। ट्री हाउससँग रुबरु गराउनेछ। यो धेरै मेहनतले बनाएको जस्तो देखिन्छ र तपाईँले हेर्नु भइरहेको छ, यहाँनिर सोफाहरू लगाइएको छ, राम्रो राम्रो आर्टिफिसियल सजावटहरू गरिएको छ र धेरै यो मेहनत गरेर बाकललाई पलिस गरेको छ र भित्र क्याबिन बनाएको छ र क्याबिनमा बस्ने टेबल अनि चेयर राखिदिएको छ। त्योभन्दा पनि रमाइलो कुरा चाहिँ यहाँदेखि पारी देखिने जुन चाहिँ टासिडिङ भयो, यो क्षितिजहरू भयो, अति नै रमणीय छ। यसरी नै हामी यो अर्को क्याबिनमा आउनेछौँ र हाम्रो यो अर्को क्याबिन गरम महिनामा बस्ने लायकको बनाउनु भएको छ। यसरी नै यहाँदेखि सुरु हुन्छ अर्को कक्ष। यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु, यहाँनिर जङ्गलमा पाइने यो मुढा अनि यसको च्याउहरू जुन चाहिँ पाइन्छ त्यसलाई एउटा क्रिएटिभ ढङ्गमा पलिस गरेर हेर्ने लायकको बनाएर यहाँनिर सजाइएको छ। यो पहिलाको मानिसहरूले बुन्ने डोको, यो नाम्लो, यो मादल। र तपाईँलाई यो अर्को कक्षमा लैजान चाहन्छु। र यो भर्खरै बनाइसकेको जस्तो देखिन्छ र फिनिसिङ भने सायद गर्दै हुनुहुन्छ, पलिसहरू गर्ने बाँकी रहेछ। र यहाँदेखि तपाईँलाई क्षितिज देखाउन चाहन्छु। त्यो क्षितिजमा उडिरहेको बादल, सेता सेता त्यो बिल्डिङहरू, एउटा ताराको चम्किलो प्रकाश जस्तो, सूर्यको शक्तिशाली प्रकाश तातो आइरहने, अनि यहाँदेखि उँधो सुनसान एउटा जङ्गल जस्तो, अनि पारी डाँडा हिल एरियाहरू जहाँ ब्याक कटिङहरू हुँदै गरेको, अति नै रमणीय छ, जसको पनि मन यहाँनिर पग्लिन सक्छ। हेलो, अहिले हामी यो ट्री हाउसमा छौँ र ट्री हाउस तपाईँलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, एकदमै क्रिएटिभ रहेछ अनि एकदमै मेहनत पनि गरेको रहेछ। गरी खानेलाई जहाँ पनि एकदम उपाय छ क्या।
उपाय।